ल ग्रुप आइपुग्यो अब टक्क लाएर। ल हेलो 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 hello ओ दामी दामी, कति फास्ट भयो। उता हेरौँ भ्लगरहरू हेरौँ है उता हो।
Picture, there are many people coming there, Pundol there, good.
बाटो हिँड्नेलाई नि डिस्टर्ब हो यार, पुरै धुलोले। Hello guys, welcome back to my channel है। म रोशन अनि फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। आजको भिडियो चाहिँ खत्रै हुनेवाला छ है। आज चाहिँ एकदम खतरा ग्रुप राइड हुनेवाला छ। अनि हाम्रो हिस्ट्री आरएल दाईहरूले एउटा राइड प्लान गर्नुभएको छ, त्यही राइडमा जोइन हुन लागेको। सबै कुराहरू अपडेट गरिहाल्छु, टक्क भिडियो हेर्दै गर्नु होला है त। ल ल केटा हो, लास्ट चाहिँ दुःख पाइयो है, त्यहाँ ट्युब लाएर अडाउनु परेको छ है। ठिक छ, अब सेटअप रेडी भइसक्यो, अब सट्ट लाएर हिँड्नुपर्ने हुन्छ है त। ल गाइज, फाइनल्ली म चाहिँ घरबाट निस्केँ है। ट्याक्क सेटअप गर्न अलिकति टाइम लाग्यो अनि कता यता त भेट्न भ्याइँदैन जस्तो लाग्यो है। मेरो थोरै सानो काम पऱ्यो क्या, बल्खु कहाँ, बल्खु होइन ग्वार्खु जानुपर्ने काम पऱ्यो। अनि त्यहाँबाट उतै जानु पर्ला जस्तो लाग्यो क्या। यहाँ पेप्सी कोलामा चाहिँ मिटअप गर्न सकेन 10 नम्बर गेटमा चाहिँ, त्यही बाटो जाने होला सायद। त्यहाँ एक दुईजनालाई कुरा गर्छु अनि त्यहाँ पुगेर त्यतै जाँदा ठिक होला। एउटा बाना बनाएर निस्किनु पर्ने हुन्छ क्या घरबाट पनि। अनि त्यहाँकै एउटा सामान पुर्याउनु पर्ने थियो त्यहाँ बालकुमारीमा, अनि मै सामान पुर्याउन जान्छु भनेर चट्ट निस्किने खत्रै बाना आयो क्या। अनि सर म चाहिँ निस्किसकेँ घरबाट। के चिसो चिसो छ यार आज, त्यो चेस्ट कार्डहरू लाउने टाइपको मैले चाहिँ नलाई हिँडेँ। हामी भुन्डोल त गएको हो होइन, भुन्डोलसम्मको राइड छ अरे। अस्ति हामी भुन्डोल गएर बवाल रमाइलो गरेर आएको थियौँ। अनि फेरि गइदिउँ न त ग्रुप राइड भनेर, ग्रुप राइड हो, त्यहाँ थरी थरीको मान्छे भेटिन्छ होइन, रमाइलो हुन्छ। अनि हामी पनि 5-7 जना गएको थियौँ। अब अहिले चाहिँ 15-20 कति हुन्छ होला, 25-30 जना हुन्छ होला जस्तो लाग्छ यसो विचार गर्दाखेरि। ल गाइज है, दाइहरू चाहिँ उहीँ पर्खिरहनु भएको रहेछ। म चाहिँ मेरो काम सिद्ध्याएर बल्ल निस्किएँ यहाँबाट। चट्ट बल्खुतिर भेट्नुपर्ने हुन्छ। हाम्रो SNA02 vlog Vivek sir अनि प्रेम दाई पनि त्यहीँ आउँदै हुनुहुन्छ अरे। अनि चट्ट त्यहीँबाट जोइन हुनुपर्ने भयो क्या। त्यहाँ सुरुको इन्ट्रो चाहिँ देखाउन पाइएन होइन, सरी त्यसको लागि। अब चट्ट जाम बल्खुमा। के गर्छन् यार केटाकेटीहरू। ओए क्लोज यार, यस्तोमा त हेर्नुपर्छ यार। यहाँ रहेछ नि त, म माथि बसेको। ल hello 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 Prem दाई, एकदम
अघि नै बल्ल पुग्यो भनेको हो कि होइन? यो मान्छे त यार 10 केजी नि छैन त मुला।
छैन नि
कसम यार।
छैन। ल ढोकिदिएँ है।
भाग्य भाग्य।
के छ? हेलो हाम्रो फुची राइडर। ल हेलो, म चाहिँ रोशन फुयाल है। एकदम ठिक छ, मजाले फुची राइडरलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला है त। कति प्याक हो यो चोबारको डाँडो पनि यार आजभोलि त। आमामामामामा। ल हेलो हेलो, त्यहीँ राखिदेऊ न, मैले त कुरो भनेको होइन। ल वाम welcome Saurabh sir. चट्ट लाएर अब हाम्रो यहाँ चिया खाने कार्यक्रम भइरहेछ। केटाहरू आइन्जेल कुर्नु पर्ने भएन, भातै खाएन अरे यिनीहरूले बिहानदेखि। ए ठिक छ ल, भइसक्यो, बस्नु न, बस्नु केही हुँदैन।
अनि कस्तो बाइक पनि देख्ने ठाउँमै रहेछ।
के हो आज राइडै राइड छ त्यहाँ। यतातिर लामा गुरुहरूको राइड छुट्टै राइड रहेछ होइन। के को हो त्यो झन्डा सन्डा हालेर हिँड्नु भएको छ सायद, गुम्बाहरूको ओपनिङ केही हुनुपर्छ यता फर्पिङतिर। अनि अर्को हाम्रो राइड चाहिँ यताबाट हिस्ट्री आरएल दाईहरू आउँदैछ भनेर कुर्या हो होइन। हामी कुर्या चाहिँ 1.5 घन्टा जति हुन लागिसक्यो। चट्ट यहाँबाट चियासा खाएर खाजा खाएर बसेको।
ओ ल ग्रुप आइपुग्यो अब टक्क लाएर। ल hello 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 guys, हामी त भोक लागेर यहाँ आएर खाजा खाएर बस्यो। ल जाम जाम, राइडको अर्को ग्रुप नै छ क्या हो।
धादिङदेखिबाट आएको यो हामीसँग राइड जानलाई। यो धादिङबाट आएको।
ल ल इन्ट्रोडक्सन गरौँ दाइ, म चाहिँ रोशन फुयाल है। ल ए ललित हो, कस्तो नचिने यार, अस्ति हाम्रो भेट भएको थियो गुन्डु हो, याद छ? ओ मलाई याद छ। ल हेलो, म चाहिँ रोशन है। हेलो दाइ, हेलो हेलो हेलो, चिनजान गरौँ न। हेलो, म चाहिँ रोशन फुयाल है, म चाहिँ रोशन फुयाल है। हेलो हेलो, सरिता लामा कि दोङ होइन, एकदम खुसी लाग्छ, म भिडियो हेरिरहेको हुन्छु। हेलो दिदी, म चाहिँ रोशन फुयाल है। हिस्ट्री दाइकोमा जोइन होला। म त तपाईँलाई देखिरहेको हुन्छु, सोलो राइड धेरै हान्नुहुन्छ होइन, धेरै भिडियो हेरिरहेको छु मैले। ल चट्ट आजको ग्रुप राइड चाहिँ धेरै छ त यार। के हो यार, ग्रुप राइड हिँड्दा लास्ट मजा आउँछ क्या है, त्यही भएर पनि हो। केटाहरू हाइपर हुन्छ, हाइपर, त्यस्तो कुदाउन सकिँदैन, बिस्तारै जानुपर्ने हुन्छ है। हामी त्यस्तो कुदाउने पनि होइन हाम्रो ग्रुप। साथी बाटो हेर, बाटो उता हेर। केटाहरूले बाटो हिँड्ने मान्छेलाई पनि तर्साइदिइरहेछ क्या, अलि बिस्तारै हिँड न यार, बिस्तारै। के हो यार, ओए के हो यो त, सुपर बाइकहरू होइन अस्तिको, हाम्रो ग्रुप होइन रहेछ यो।
वा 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 वा, के हो त्यो यार? वा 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 वा, के हो त्यो यार? सेट, कस्तो चिप्लेको यार त्यो, के रहेछ यार? मोबिल हो कि पानी हो त्यो?
लास्ट टिप्ले क्या टायर चाहिँ मेरो। को पछाडि छ भने आइसक्यो हो। ओ सुपर बाइक, ओ सबै आइसक्यो अब त। ओ केटा तिमीहरू के छ जिन्दगीमा कुरीहरू। ल गाइज, हामी चाहिँ फर्पिङ पुग्न पुग्न लाग्यौँ है, यो दक्षिणकाली जाने बाटो। सुपर बाइकहरू यार हामी जताको त्यतै भेटिरहेको हुन्छ, अस्ति उता जाँदा उतै भेटिरहेको थियो, आज यता आयो यतै भेट्यो क्या। उता भनेको अस्ति हामी कहाँ गएको थियौँ भने उता भन्ज्याङ, के भन्ज्याङ रे, यस्तो बिर्सेँ मैले यार। गाइज हामी चाहिँ भुन्डोलसम्मको राइड हो है आज, सर जाँदैछौँ, दक्षिणकाली आइपुग्न लाग्यौँ। ओहो बाटो यार, मेरो बाइकको क्लच चाहिँ कस्तो भइरहेछ यार, क्लच स्लिप भइरहेछ क्या।
लास्ट झ्याउ लाग्यो भने गियर डाउन हुँदा नि हुँदैन, अफ गर्दा नि लास्टै गाह्रो भइरह क्या। गाइज यो चाहिँ दक्षिणकाली जाने बाटो है, यहाँबाट यता लेफ्ट गयो भने दक्षिणकाली जान्छ भने हामी राइटतिर जान्छौँ हेटौँडा जाने बाटोतिर। अनि यहाँ माथिबाट थोरै राइट जानुपर्ने हुन्छ। एकदम आज त बाइकहरू धेरै भयो क्या, बाटै जाम गरिदिइसक्यो। अनि हाम्रो ग्रुपमा होला लगभग 15वटा जति हाम्रोमा होला, अनि त्यो सुपर बाइकहरूको ग्रुप छुट्टै छ कि। यहाँसम्म चाहिँ काठमाडौँ नै हो है। अब यहाँबाट उता चाहिँ मकवानपुर लाग्छ क्या अरे, अलिकति अगाडि गएपछि एउटा गेट आउँछ होइन, त्यहाँबाट चाहिँ अनि उता धुलो उडाउँछ क्या केटाहरूले, धुलो धुलो। ओ दामी दामी। ओए के गर्ने साथी? ल एनएस झ्याउ छ कि एनएस बाइक। ए म त्यस्तो मजाले आइरहेको थिएँ। दुईजना बाँकी छ अब। त्यो धुलो माथि नै आउँदो रहेछ के।
एमटी बाइक छ, अलि अगाडि गएर बस्यो, धुलै धुलो भयो।
तिनीहरू त हरायो त्यहीँ हो, 360 लिएर आएर छ, पुरै डुब्यो त त्यहीँ। के हो यो धुलो यहाँ त? सबै माथि आउँछ क्या धुलो। बाटो खत्तम छ क्या यहाँ चाहिँ। ल यार बाटो त यार लास्ट झ्याउ छ के, लेडिजहरू आउँछ होला। आयो आयो,
बाटो यार, यसो बाइक तल राखेर हुन्छ।
दामी छ क्या बाटो। ल बाटो हिँड्नेलाई नि डिस्टर्ब हो यार, पुरै धुलोले। आमामामामामा। ल हाम्रो बाइकको डेस्टिनेसन चाहिँ यहीँसम्म मात्रै हो है। चट्ट लाएर
अलि महिना पछि आयो भने त ऐँसेलु खानु पाउने रहेछ।
उसको कपाल हेर न साथी, कपाल हेर न उसको कपाल झारिसकेछ उसले त। अय्या
दारी कहिले बोलाएको?
झारमै झारम अलि राम्रो छ झारम।
होइन खै फोन पुस्नु पऱ्यो।
अಯ್या
अनि फोन पुस्नु परेन।
विवेक सरले ज्याकेट अलि पातलो भएन भने चैतमा यस्तो ज्याकेट लाएर हुन्छ।
कहाँ यो चैत हो त?
ल चैत होइन त।
यो फागुन हो।
अय्या
हालत खत्तम भए धुलो रे गाइस।
यो फुच्ची राइडर लेख्थ्यौँ न यहाँ,
मान्छे मेरो हालत फोन
क्रुजरमा म त सरिता स्पोन्सरमा आएको।
फुच्ची राइडर। ल ठ्याक्कै ठ्याक्कै लेख्नै मिल्ने रहेछ क्या। ठिक छ, एकदम रमाइलो भयो। हामी त धेरै आएर छौँ है, यति धेरै छ जस्तो त लागेको थिएन मलाई। चट्ट मान्छे नचिनिने भएको छ है। त्यस्तो राइड हामी कहाँ जाँदा भएको थियो भने अस्ति कहाँ हो, बिसङ्गु नारायण जाँदा हो क्या अरे सायद है, त्यस्तै लागेछ। त्यस्तै भयो क्या, एकदम खतमै भयो क्या। जस ज्याकेट धुनुपर्ने थियो, ठिकै छ, अब गएर धुनुपर्छ।
ल
सरिताको त यो पहिलो होला होइन ग्रुप राइड, प्रायः सोलो हिँडेर आउँछ नि त
होइन होइन, लेडी दुई पाङ्रासँग हिँड्न
दाइ भोलि घर जाँदैछु कपाल काट्न आउनु भनेर राति उठाएर गएको।
लेडिजहरूसँग हो। चट्ट बाटो चाहिँ यही हो है। अब है सर जानुपर्ने हुन्छ। सोलो हिँड्दा लास्टै मजा हुन्छ क्या है। मैले अस्ति सोलो गएको थिएँ नि त, त्यही भएर सोलो राइडहरू सरिता दोङ चाहिँ एकदम दामी। ल अस्ति त खतरा ग्रिनरी थियो है यहाँ। ए हाम्रो ढोकिदिया
हेलो ढोकिदिया, कैसा होती, अच्छा होती, इधर आती।
किधर राति किधर राति। चट्टकै सुरु भयो अब हाम्रो हाइक भनौँ 10 मिनट जतिको, त्यहाँबाट चाहिँ पुगिन्छ मजाले बनमारा।
ओ यहाँ हेर केटा, मेरो पिक्चर हेर। हाल्नु पर्छ त, हाल्छु क्या छोड्नु, मोबाइल बाटो
आजको ग्रुप राइड गाइस, मान्छेहरू जङ्गलभरि भेडा बाख्राहरू। ओए लाली गुराँसो दामी है। ल गाइस फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ भुन्डोल पार्कमा है। अस्तिको जस्तो ग्रिनरी चाहिँ छैन होला, ठिकै छ। कस्तो छ के छ मान्छेहरू खत्रै। यो चौरमा भए जति त हाम्रो ग्रुपै होला है, हाम्रो ग्रुपै छ क्या यहाँ भए जति चाहिँ।
21 जना छ होला अनि
21 जना गने छैन मैले त,
20वटा बाइक हो अनि
काउन्ट गर् 20वटा हो। म हिँड्दा जाने 8, 12, 20 परिरहेको हुन्छ यार। मेरो भाग्य क्या, मेरो लक
8 12 पनि केही हुँदैन।
त्यही त। दामी ल भुन्डोल पार्क। कत्रै रमाइलो भयो त आज फेरि। खासै ए मान्छे टन्नै रहेछ आज नि। डेन्जर डेन्जर खत्रै हो नि हामी त फेरि। हेलो
रेलीमै भुन्डोलमै आएको, यही हो भुन्डोल।
खोइ त यसै उता उता हेरौँ भ्लगरहरू हेरौँ है उता हो। आमामा के बोलिरहन अब तिनीहरूले। मोबाइलमा के चाहिँ त्यो सबै हो के।
त्यही भएर म ननिकाले, म त्यही भएर गोजीमा हाल्ने। भ्लगर लाइन हेर नि तिनजना। म त बाटोमा यो कुकुर पनि भ्लगर रहेछ, यो कुकुर पनि भ्लगर रहेछ। ऊ
ऊ ठ्याक्कै आएर बस्यो ठाउँमै।
बस न,
आएन के। ल आजको क्रेडिट चाहिँ हाम्रो हिस्ट्री आरएललाई दिनुपर्छ है एकदम।
क्रेडिट होइन हौ, पैसा दिनुपर्छ मलाई त। के
ओए पैसा क्रेडिट
यहाँ आजको क्रेडिट रे, पैसा दिनै पर्छ।
अनि
सरिता भ्लगले दिन्छ मलाई 5 लाख, हाम्रो डिल भइसक्यो।
डलर धेरै हुनेहरूले दिन्छन्, हामीसँग डलर छैन नि त।
टिकटकबाट पैसा कमाएर बाइक आइफोन किन्ने मान्छे।
आमामा ल ठिक छ ल।
अहिले तल्दैन राखिदिनु।
ल गाइज एकदमै रमाइलो भइरहेछ है भुन्डोल पार्कमा चाहिँ आज। अस्ति लास्ट टाइम भन्दा चाहिँ आज धेरै रमाइलो भयो, मान्छेहरूको भिडभाड पनि खत्रै छ है। टक्क यहाँ चाहिँ मैले टाइम ल्याप्स लिइरहेको छु है। दामी छ कि भ्यू चाहिँ, अस्ति ग्रिनरी हुँदा झन् खतरा थियो, अनि आज चाहिँ त्यो ग्रिनरीको जस्तो छैन है, जस्तो भए पनि एकदम राम्रो छ जे होस्। यतातिर मान्छेहरूको भिडभाड टन्नै छ आज। जुरुका उफ्रिने क्या
ए ल सबै उफ्रौँ न त हौ।
होइन, तिनजना मात्रै हो।
पहिला सुरुमा ऊ अनि म अनि तिमी है। ल ready 3 2 1 go भन है।
भनौँ 3 2 1 गो।
कति फास्ट भयो।
जित्यो यार। हाम्रो मेमोरीलाई आज हामीले यहाँ कलेक्ट गर्दै गरिदिउँ न हाम्रो आजको मेमोरी।
भिडियो हो, भिडियो भइरहेको रहेछ, भिडियो भइसक्यो।
ओके तिमी अगाडि बस न, तिमी सानो। ओके हेलो एभ्रिवान, आज हामी आइरहेछ ल। आज हामीले हाम्रो एकदमै बेस्ट मेमोरी एउटा कलेक्ट गऱ्यौँ होइन। कस्तो लागिरहेछ? How is the josh? How is the josh? How is the josh?
टक्क गाइज अब चाहिँ जानुपर्ने हुन्छ है भुन्डोल पार्कबाट। यहाँ एकदम चिसो भयो क्या। सबैजनाहरूको आजको प्रोग्राम चाहिँ अब सिधै लागिसक्यो। यतातिर यस्तो यस्तो भ्यूहरू छ है चट्टपारामा। अनि अब जानुपर्ने हुन्छ, बाइकहरू माथि राखेको छ है। लास्टै जाडो भयो क्या मलाई चाहिँ, अघिदेखि आएदेखि नै जाडो भइरहेछ। भिडियो के कस्तो लाग्यो चट्ट हेरेर चट्ट कमेन्ट गर्नु होला है त।